नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, सार्वजनिक कार्यक्रम भन्ने बित्तिकै वक्ता वा नेताहरू आउँछन्, मन लागुन्जेल बोल्छन् र उपस्थित दर्शकले गडगडाहट सहित ताली बजाउँछन्। सार्वजनिक कार्यक्रमको यो शैली बढी नै प्रचलित छ र मन लागुन्जेल बोल्ने, 1-2 घण्टासम्म बोल्ने अनि मेरा यी दुई शब्द यही टुङ्ग्याउन चाहन्छु, धन्यवाद भन्ने यो फर्म्याट हाम्रा देशका नेताहरूलाई अत्यन्त प्यारो छ। चाहे प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री हुन् या चाहे अन्य नेताहरू किन नहुन्, सार्वजनिक कार्यक्रममा उनीहरूको एउटै अपेक्षा हुन्छ, त्यो हो दिमाग भ्याउन्जेल, कल्पना गर्न सकुन्जेल म यो गर्छु, म त्यो गर्छु भन्दै हावादारी गफ भाषणमा दिन पाऊँ र धन्यवाद भनेर गन्तव्य टुङ्ग्याउँदा उपस्थित दर्शक तथा सर्वसाधारणले ताली बजाउन्, सिट्ठी मारुन् र भनुन्, वा नेताज्यू क्या गजबको भाषण गर्नुभयो। तर सोचे झैँ जिन्दगी रहेनछ भने झैँ सधैँ त्यस्तो कहाँ हुन्थ्यो र। सोमबार गौरा पर्वमा देउडा गाउन, नाच्न र हेर्न सर्वसाधारणहरू कार्यक्रम स्थल काठमाडौँको टुँडिखेलमा भेला भए। फेरि उनै नेता जो छिनभरमा देश नै कायापलट गर्ने हावादारी भाषण गर्छन्, त्यही देगदार लाग्ने भाषण बेतुकमा सुन्नुपर्ने देखिएपछि उपस्थित युवा जमातले कार्यक्रममा उपस्थित भएका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य मन्त्रीहरू तथा नेताहरू विरुद्ध चोरदेखि देश छोडसम्मको शब्द प्रयोग गर्दै नाराबाजी गरे। जुन नाराबाजी जनतालाई विकास र सुशासन दिन नसकेका नेतावर्गलाई पटक्कै मन परेन। युवाहरूको नाराबाजीलाई नेताहरूले बदमास र संस्कारहीनको संज्ञा दिँदै ठिक पार्नेसम्मको चेतावनी दिए। केहीले युवाहरूको नाराबाजी देशको वर्तमान अवस्थाको चित्रण भएको बताए र जो विरुद्ध नाराबाजी भयो उनीहरूले नियोजित रूपमा कार्यक्रम र सांस्कृतिक पर्वको दिन अनावश्यक हरकत गरेको बताए। आखिर कार्यक्रममा युवाहरू किन नाराबाजीमा उत्रिए? यो नियोजित थियो कि जनआक्रोश? नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने झैँ जनता बदमास, संस्कार नभएका हुन् कि नेताहरू खराब हुन्? सुध्रिन नेताहरूलाई आवश्यक छ कि जनतालाई? यिनै प्रश्नको जवाब सहित टुँडिखेलमा देशको बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री विरुद्ध भएको नाराबाजी सम्बन्धित घटनालाई हामीले आजको एंगल 360 मा उठान गरेका छौँ। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, सोमबार काठमाडौँको टुँडिखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा केही फरक दृश्य देख्न पाइयो। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सरकारका मन्त्री एवं विभिन्न दलका नेताहरू उपस्थित सो कार्यक्रममा युवा जमातले नेताहरू विरुद्ध नाराबाजी गरे। नेताहरू विरुद्ध चोरदेखि देश छोडसम्मका शब्दहरू प्रयोग गर्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको भने पक्षमा नारा लाग्यो। युवाहरूको सो गतिविधि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई मन परेन। घण्टौं भाषण गर्न सक्ने नेता पनि 5 मिनेटमै मञ्च छाड्न बाध्य भए। हेर्नुहोस्, जनताले नेताहरूलाई सुध्रिन चेतावनी दिएको र नेताले सुन्न नसकेको सो कार्यक्रम सम्बन्धित यो रिपोर्ट।
युवा अवस्थामा खुल्ला मञ्चमा खुल्ला बहस गरेर उदाएका नेताहरूलाई अहिले त्यही खुल्ला मञ्च आसपासको क्षेत्र महँगो परिरहेको छ। कुनै बेला जनतामाझ आशा बीजारोपण गरेका नेताहरूले आशालाई निराशामा परिणत गरेपछि जनताबाट तिरस्कारको फल प्राप्त गरिरहेका छन्। विद्यार्थी राजनीति हुँदै सक्रिय राजनीतिमा प्रवेश गरी 5 पटक देशको बागडोर सम्हालेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र झापा विद्रोह हुँदै पार्टी राजनीतिमा उदाई चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई सोमबार काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रम खासै मन परेन। जनताले असफलताको संज्ञा दिएपछि घन्टौँ भाषण गर्न सक्ने ल्याकत राख्ने प्रधानमन्त्री केपी शर्मा ओली त्यस दिन कार्यक्रममा 5 मिनेट निकै सकसका साथ बोले। भाषणका बीच पनि युवाहरूले नारा लगाएपछि ओलीको बोलीले गति लिन सकेन। 5 मिनेट हाराहारीमा मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ भन्दै ओलीले आफ्नो बोलीलाई बिट मारे।
यति हो। कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको त के कुरा गर्नु। देउबा उनै नेता हुन् जो कहिले मञ्चमै निदाउँछन् त कहिले पार्टीको कार्यक्रममा आफ्नै नेताहरूमाथि आक्रोशित हुन्छन्।
ओ प्रकाश महत, ओ प्रकाश महत, के बोल्नुपर्ने मैले? के बोल्नुपर्ने? तपाईँले सुन्दै हुन्न के हो कुरा? अहिले भने मैले त्यो
शान्त वातावरण र जय जयकारकै कार्यक्रममा निदाउने र आक्रोशित हुने देउबालाई आफूहरू विरुद्धको नाराबाजी त कसरी पाच्य हुन्थ्यो। बोल्न साथ नाराबाजीको प्रहार खेप्नु परेपछि देउबा के सुनेर बस्थे? उनले युवाहरूलाई बदमास, संस्कार नभएका, अर्काको कार्यक्रम बिथोल्नेदेखि ठिक पार्ने सम्मको चेतावनी दिए।
थाहा छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको। त्यो पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ।
गौरा विशेष कार्यक्रम हेर्न आएका युवाहरूले चोरदेखि देश छोडसम्मका शब्द प्रयोग गर्दै नेताहरू विरुद्ध गरेको नाराबाजीलाई कतिपयले उच्छृङ्खलको संज्ञा दिएका छन्। तर जनताले आफ्नो असन्तुष्टि कहाँ पोख्ने? के नेताहरूको भाषण सुन्ने र परर ताली बजाउने मात्रै नेपाली संस्कार हो? देशको वर्तमान अवस्थाको तितो यथार्थ नेताहरूले स्वीकार नगरे पनि सत्य सत्य नै हुन्छ। सत्य न लुक्छ न लुकाउन सकिन्छ।
मञ्च र माइक पाएपछि छाड्दै नछाड्ने नेताहरूलाई टुँडिखेल घटनाले कसरी आछु आछु बनायो देखि नै हाल्नुभयो। यो घटना पहिलो भने होइन। नेताहरूले जनअपेक्षा अनुसारको काम नगरेपछि जनताले बारम्बार सुध्रन सुझाव दिइ नै रहेका छन्। आफूहरू विरुद्ध नाराबाजी भएपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भनेका थिए, यस्तो गर्नेलाई ठिक पार्नुपर्छ। देउवाले भन्नासाथ प्रहरी प्रशासनले भिडियो स्क्रिनिङ गरी युवाहरूलाई धमाधम पक्राउ गर्न थालेको छ। आखिर युवाहरूले गरेको त्यो विरोध कानुन विपरीत हो? कानुनी राज्यमा के जनता बोल्न नपाउने हो या जनबोलीसँग सरकार डराएको हो? सरकार किन राजतन्त्र जस्तो क्रूरता प्रदर्शन गरिरहेको छ? बोल्नेलाई निस्तेज पार्न सरकारको यो कदमलाई सरोकारवालाहरू के भन्छन् त? हेर्नुहोस् यो रिपोर्ट।
टुँडिखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सहित उपस्थित नेताहरू विरुद्ध नाराबाजी भयो। नेताहरू विरुद्ध युवाहरूले चोरदेखि देश छोड सहित मुर्दाबादसम्मको नारा लगाए। यो घटनालाई लिएर दुई धारमा मत विभाजन भइरहेको छ। कसैले युवाहरूले गरेको नाराबाजी देशको वर्तमान अवस्थाको चित्रणको रूपमा हेरेका छन् त कसैले विभिन्न तत्त्वहरूले द्वन्द्व बढाउन, अस्थिरता बढाउन, दङ्गा मच्याउन खोजेको र टुँडिखेल घटनामा नेताहरूको अपमान हुने गतिविधिको रूपमा विश्लेषण गरेका छन्। नेपाली काङ्ग्रेसका नेता श्यामकुमार घिमिरेले टुँडिखेल घटना चाडपर्व र संस्कृति बिथोल्ने अराजक गतिविधि भएको बताएका छन्।
त्यो उच्छृङ्खल उच्छृङ्खलै हो र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहेँ।
टुँडिखेल घटनालाई नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले जनताले परिवर्तन चाहेको दृष्टान्तको रूपमा लिएका छन्। माओवादी र रासोपाले दुई तिहाईको सरकारलाई जनताले राम्रो झापड दिएको बताउँदै जनतालाई सामान्य नठान्न आग्रह गरेका छन्।
मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो, त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो त्यसलाई स्वतःस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नुभयो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ।
जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3को सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो, अब ढाकछोप गर्नतिर होइन कि।
भाद्र 10 गते टुँडिखेलमा भएको नाराबाजीलाई राजनीतिक विश्लेषकहरूले भने देशको वर्तमान अवस्थाको यथार्थ चित्रणका रूपमा हेरेका छन्। उनीहरूले युवाहरूको असन्तुष्टिलाई मध्यनजर गर्दै नेताहरूले आफूमा सुधार ल्याउनु पर्ने बताएका छन्। अचम्मको कुरा के छ भने युवाहरूले नाराबाजी गरेकै भरमा वर्तमान सरकारले राजतन्त्रको क्रूर शासनको झल्को दिने गरी युवाहरूको कठालो समाएको छ। सत्ता र शक्तिको हुर्मत लिएको सरकारले प्रहरी प्रशासनको दुरुपयोग गरेर युवाहरूलाई पक्राउ गरेको छ। युवाहरूले चोरदेखि देश छोडसम्मको नाराबाजी गर्दा सरकार र राजनीतिक दलले काम गरेर जनताको भ्रम चिर्ने प्रयास गर्नुपर्ने हो। तर जनतालाई बदमास, संस्कार नभएका भन्ने सरकारका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री जनतामाथि धरपकड गर्नै सहज मान्छन्। सुर्खेत घर भएका गोपीराम जैसी र रामबहादुर बुढा पक्राउ परेपछि हामीले प्रहरीलाई प्रश्न गरेका छौँ, बोलेकै भरमा जनतालाई किन पक्राउ गरियो? तर आदेश पालना गरेको प्रहरीसँग अनुसन्धान भइरहेको छ भन्ने बाहेक अन्य कुनै जवाब छैन।
सम्पूर्ण सार्वजनिक शान्ति नै खलल पर्ने काम त गर्न पाइएन नि त। एउटा त्यत्रो महोत्सव पर्व, एउटा सांस्कृतिक एउटा के अरे परम्परादेखि चल्दै आएको पर्वको बिचमा बसेर सार्वजनिक शान्ति खलल पारेको उसमा।
ठ्याक्कै यो कसुर भन्ने टाइपको के हुन्छ सर त्यसमा?
होइन, अहिले छानबिन भइरहेको छ, छानबिन भए पछाडि मात्रै बताउँछ।
देशको वर्तमान अवस्था नाजुक छ। शिक्षा, स्वास्थ्य र रोजगार हरेक क्षेत्रमा समस्या नै समस्या छ। भ्रष्टाचार र अनियमितता दिनानुदिन बढिरहेको छ। यस्तो अवस्थामा वाक्क दिक्क प्याक्क भएका युवाहरूले आफ्नो भनाइ पनि राख्न नपाउने ठिक यस्तै प्रश्न उब्जिएको छ। सरकारमाथि प्रश्न उठाएकै कारण युवाहरूलाई पक्राउ गरेपछि सदनमा पनि यसको विरोध भएको छ।
बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु।
देशको वर्तमान अवस्था र नेताहरूको गैर जिम्मेवारपन कसैबाट लुकेको छैन, तर यो तितो सत्यता हाम्रो नेताहरूलाई सह्य हुँदैन। कैयौँ अपराध, ठगी र भ्रष्टाचार गरिरहेकाहरूलाई सरकार पक्राउ गर्न चाहँदैन। उनीहरूलाई पक्राउ गर्नुको साटो संरक्षण गरिरहेको सरकारले जनआवाजलाई भने मत्थर र निस्तेज पार्न खोजिरहेको छ। के जनआवाज दबाएर दबिन्छ? यसअघिका परिवर्तन जनबलमै भएका होइनन्। युवाहरूले चोरदेखि देश छोडसम्मको नाराबाजी गर्दा सरकार र राजनीतिक दल धरपकडमा उत्रने कि काम गरेर जनताको भ्रम चिर्ने?
टुँडिखेलमा भएको यो घटनापछि के साँच्चै युवाहरूले अवाञ्छित गतिविधि गरेका हुन्? प्रहरी प्रशासन नै लगाएर धरपकड गर्ने र थुन्नै पर्ने त्यस्तो अवस्था के थियो? हाम्रो टिमले सर्वसाधारण जनतादेखि दलका नेताहरूसम्मको धारणा लिएको छ।
कुनै बेला खुल्ला मञ्चमा खुल्ला बहस गरेर उदाएका नेताहरू अहिले त्यही खुल्ला मञ्चको आसपास टुँडिखेलमा जानको लागि अप्ठ्यारो लाग्ने अवस्था, जनताले चाहिँ तिरस्कार गर्ने अवस्था सिर्जना भएको।
हेर्दा त त्यस्तै देखिन्छ। जुन टुँडिखेलको घटना भयो त्यो राम्रो चाहिँ भएन, किनभने आक्रोश त जनतामा आक्रोश छ नि। यत्रो शक्तिशाली सरकारप्रतिको जुन नेगेटिभ एटिट्युड छ, त्यसैले भन्छ कि यो सरकारले राम्रो काम गरेको छैन, जनताले जस्तो चाहेको छ त्यस्तो गरेको छैन। उनीहरूको भनाइ त्यति मात्रै हो।
यहाँको पार्टी सभापतिले भन्नुभएको छ बेइमानहरू, कार्यक्रम बिथोल्ने, संस्कार नभएकाहरू, बदमासहरू, यो सही हो? जनता अब बेइमान भइसक्यो।
होइन, जनता त बेइमान कहिले हुन सक्दैन। जनताले गरेर नै हामी जित्छौँ, होइन र? जनता बेइमान होइन, तर सोच्नु पर्ने आवश्यकता।
नेपालीहरूको एउटा संस्कृतिमा विश्वास र एउटा क्षेत्र विशेषमा मनाइने पर्वको रूपमा आयोजना गरिएको कार्यक्रम हो। यो विरोध गर्ने यस्तो कार्यक्रममा विरोध गर्ने कुरो हुँदैन, किनकि आयोजक चाहिँ पूर्ण रूपमा एउटा आस्थाको आधारमा गरिएको हुन्छ। त्यसकारण चाहिँ यस्तो ठाउँमा जुन किसिमको प्रदर्शन भएको छ, व्यवस्थापनको पनि केही कमजोरी हुन सक्छ कि यस किसिमको क्रियाकलापलाई हुन नदिनलाई पहिल्यैदेखि व्यवस्था गर्नुपर्ने। अत्यन्त गम्भीर अवस्थाहरू मुलुकको छ भन्ने कुरामा दुई मत छैन। त्यो उठान गर्ने युवा पङ्क्ति नै छन्, जसको भविष्य आफूले देखिरहेको नरहेको अवस्थामा त्यो उठाउन अनुपयुक्त चाहिँ होइन। मैले स्थान विशेषको कुरो मात्रै गरेँ।
विरोध चाहिँ हिंसात्मक पनि छैन, ध्वंस पनि छैन, कसैमाथि हातपात पनि छैन, कुनै भौतिक वस्तुमाथि आक्रमण पनि छैन। उहाँहरूले शब्दमा चाहिँ अलिकति असहमति प्रकट गर्नुभएको हो। नबोल्नुहोस् नबोल्नुहोस् तपाईँहरू भन्नुभयो, त्यति पनि भन्नु नपाइने यो देशमा।
काङ्ग्रेस सभापतिले भन्नुभएको छ तपाईँहरू बेइमान, तपाईँहरू चाहिँ संस्कार नभएको, के जनता अब संस्कार नभएका हो?
हो, ठिक कुरा, तपाईँले ठिक कुरा हो। त्यो शब्द चाहिँ अपमानित शब्द हो। सम्माननीय 5 पटक 6 पटकसम्म प्रधानमन्त्री हुनुभएको व्यक्तित्वले युवाहरूलाई सम्झाउने बेलामा जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द बरु चाहिँ आपत्तिजनक शब्द छ। त्यस प्रकार शब्द जिम्मेवार ठाउँमा बसेका त्यति परिपक्व आदरणीय व्यक्तित्वले प्रयोग नगर्दा राम्रो हुन्छ।
अन्तिम प्रश्न, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो यिनीहरूलाई ठिक पार्नुपर्छ भन्नुभएको थियो, ठिक पार्छु भनेको 2 दिनमै 3 जनालाई कराप झ्याप पारेर प्रहरीको हिरासतमा हाल्यो।
तुरुन्त रिहा होस्, होइन, न्यायोचित होइन।
कति न्यायोचित हो यो?
यो चाहिँ त्यो कानुनले जुन कानुन लगाउन खोजिँदैछ त्यो कानुनले 1 वर्ष जेल र 10,000 जरिमाना भन्छ।
यो त वाक स्वतन्त्रता विधि लेख्नेहरूले नै
बिचरा त्यो निहत्था चाहिँ युवाहरूलाई अलिकति आक्रोश पोखे, असन्तुष्टि पोखे भनेर त्यो कानुन खोज्दै हिँडेर गिरफ्तार गर्ने कुरा सही छैन।
युवाहरूले चाहिँ हजुर नेताज्यू, हजुर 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 भनिदियो भने चाहिँ आहा स्याबास भन्नुहुन्छ, अलिकति छिच्याएर हजुर सुध्रिनुहोस्, अब यो त यस्तो गर्नु भएन, देश डुब्न लाग्यो भन्यो भने चाहिँ तपाईँहरू कराप झ्याप पार्नुहुन्छ।
तपाईँलाई लागेको कुरा हो। हामी बहुदलीय प्रतिस्पर्धामा अहिले पनि भने प्रतिशोधको राजनीति हामी लिँदैनौँ। उच्छृङ्खलता त उदण्डताले पनि मुलुकलाई सही बाटोमा पुर्याउँदैन। यसका आफ्नै सिस्टमहरू छन्। आलोचनात्मक समर्थन गर्न पाइन्छ, विरोध पनि गर्न पाइन्छ, तर विरोधका नाउँमा उच्छृङ्खलता नै गतिविधि अपनाउनुपर्छ भन्ने छैन। मैले अघि पनि भनिरहेको छु, कतिपय मान्छेहरूमा के छ भने आफूले बोलेको अभिव्यक्ति सबै ठिक, अरूले बोलेका सबै गलत भन्ने अभिव्यक्तिहरू भाष्य सिर्जित पनि भएका छन्। त्यो गलत हो। त्यसैले कसैले गलत गरेको कुरालाई गलत भन्न पाउनु पर्दछ, त्यो नाउँमा फेरि उच्छृङ्खलता कायम गर्ने पनि हाम्रो संस्कार होइन। कसैलाई कोही बोलेकै भरमा कराबज्याप हुँदैन, तर उच्छृङ्खलताले पनि मुलुकलाई सही बाटोमा पुर्याउँदैन, उच्छृङ्खलताले पनि पुर्याउँदैन, उदण्डताले पनि पुर्याउँदैन।
यसअघि व्यवस्था परिवर्तन गर्दा त हजुरहरूले पनि त भन्नुभएको राजालाई चोरदेखि देश छोडसम्मको आरोप त तपाईँहरूले लाउनु भएको
हामीले तपाईँलाई एउटा कुरा भनौँ, म होइन, म यही आधारमा कसैलाई कराबज्याप पारेको प्रति मेरो पनि विरोध छ। जो कराबज्याप पार्ने कुरा चाहिँ मेरो पनि विरोध छ, किनभने वाक स्वतन्त्र छ, कानुनी राज्यका लागि लडेका हौँ, कानुन सम्मत रूपमा सबै कामहरू गर्नुपर्दछ। बोलेकै आधारमा कसैलाई फेसबुकमा लेखो बोलो भन्दैमा, तर चरित्र हत्या गर्ने र असान्दर्भिक कुरामा उच्छृङ्खल तरिकाले हो भने त्यसलाई चाहिँ विचार पनि गर्नुपर्छ।
नेताज्यू हजुर हजुर नमस्कार हजुर भन्यो भने हजुर स्याबास ठिक छ बाबु भन्नुहुन्छ, नभए चाहिँ झ्यापझुपसम्म दिनुहुन्छ, थुनिहाल्नुहुन्छ।
त्यस्तो केमा त्यस्तो रह्यो र?
टुँडिखेल घटनामा तपाईँहरूले त्यही त गर्नुभयो। युवाहरूले साधारणतया उहाँहरूले प्रयोग गरेको शब्द थोरै असह्य थियो होला, अलिकति त्यो वातावरणमा अलिकति त्यो राम्रो देखिँदैन थियो होला, तर तपाईँहरूले त थोरै असन्तुष्टि जनाएका युवाहरूलाई समातेर थुनिदिनु भयो।
म यसलाई कसरी हेर्न चाहन्छु भने त्यो कुनै राजनीतिक कार्यक्रम पनि थिएन, कुनै सभा भेला पनि होइन। त्यो एउटा नेपालको एउटा चाहिँ मौलिक संस्कृतिको हाम्रो त्यो विविधता संस्कृति, त्यसको जगेर्ना र संरक्षण गर्ने सिङ्गो देशको कर्तव्य हो। आम नेपाली जनताको त्यसप्रतिको सकारात्मक धारणा हुनुपर्छ। देशका सम्मानित व्यक्तिहरू, पूर्व प्रधानमन्त्री, हालवाला प्रधानमन्त्री, सांसदहरू, देशभरका विशेष गरी सुदूरपश्चिमका आम नागरिकहरू सहभागी भएर मनाउँदै गरेको गौरा पर्व जस्तो ठाउँमा नेताहरूको बारेमा तथनाम गाली गलोज गरेर अन्य आम नागरिकहरूको पनि शान्त वातावरणमा नेताहरूलाई सुन्ने अवसर, नेताहरूसँग, देशका प्रधानमन्त्रीसँग, सांसदसँग त्यो पर्व मनाउने अधिकार त उहाँहरूले कुण्ठित गर्नुभयो। कोही पनि मान्छेलाई प्रश्न मजाले गर्नुहोस् न, हाम्रो संविधानमै अधिकार छ।
अधिकारको खोजीको ठुलो पाठ सिकायौँ, कर्तव्यको पाठ पढाउने काममा हामी चुक्यौँ। अहिले राज्य सुशासनमा चल्नुपर्छ भन्ने आवश्यकता हामीले सुशासन दिन सकेनौँ। स्रोत साधनको खोजी र व्यवस्थापन गर्ने हाम्रा साह्रै प्रयास भए, तर अति धेरै स्रोत साधनको दुरुपयोग हुँदा पनि हामी शून्यतामा झार्न हामी प्रयास गर्न जुन थाल्नुपर्ने हो। साँच्चै धेरै धेरै काण्डहरू हाम्रो अगाडि तेर्सिएका छन्, पुष्टि भएका छन्, तिनीहरूलाई कारवाही हुन सकेन भन्ने कुराको अभिव्यक्ति हो जस्तो लाग्छ।
देशमा सुशासन कायम गर्न, भ्रष्टाचार कम गर्न, यी कुरामा शीर्ष नेताहरूले राष्ट्रिय स्तरबाट चाहिँ पहल गर्नुपर्छ र मात्रै जनताको आक्रोश कम हुन सक्छ भन्ने मेरो भनाइ।
दर्शकवृन्द, देशको वर्तमान अवस्थालाई यथार्थ रूपमा हेर्ने हो भने नेताहरूले काम गर्न नसकेको कुरा कतै लुकेको छैन। भनिन्छ देशको सर्वाङ्गीण विकास हुन देशको मूल नीति, राजनीति र देशभित्रका पात्रहरू सही हुनुपर्छ। तर हाम्रो देशमा सबैभन्दा फोहोरी खेलका रूपमा राजनीति परिचित भइरहेको छ। देशमा भ्रष्टाचार, बेरोजगारीको समस्या दिन प्रतिदिन बढ्दै गएका बेला युवाको असन्तुष्टिलाई गलत मान्न कदापि सकिँदैन। टुँडिखेल घटना नेताहरूका लागि अब सुध्रनुपर्छ र जनअपेक्षासँगै जनसरोकारका मुद्दा सम्बोधन गर्न जागरुक हुने घटना बनोस्। बोल्नेलाई निस्तेज पारेर राजनीति र सरकारले यो अवसरको दुरुपयोग नगरोस्। विक्रम सम्वत 1988 देखि प्रजातन्त्र र विकासका लागि लड्दै आएका नेपाली जनता आजसम्म सधैँ सडकमा आन्दोलनरत छन्। आन्दोलनको एक शताब्दी नै हुन लाग्यो। मुलुकमा विभिन्न व्यवस्था फेरिए, तर जनताले चाहे जस्तो न लोकतन्त्र आयो, न आधारभूत आवश्यकता पूरा गर्ने गरी व्यवस्था फेरियो, न त भ्रष्टाचारबाट जनताले मुक्ति नै पाए। जुनै जोगी आए पनि कानै चिरेको भनिए झैँ जति व्यवस्था फेरिए पनि जनताको आर्थिक आत्मनिर्भरता र न्याय पाउने अधिकार स्थापित हुन सकेको छैन। आज लाखौं युवाहरू रोजगारी नपाएर सडकमा भौतारिनु परेको छ। त्यही छटपटी, त्यही पीडा र अभावमाथि नेताहरूका बकमफुसे भाषण र कहिल्यै पूरा नहुने आश्वासनले बलेको आगोमा मट्टीतेल थप्ने काम गरेको छ। अब नेताहरू सामु दुई विकल्प मात्रै छन्, कि सच्चिने कि सकिने। कालो बादलभित्र सेतो चाँदीको घेरा हुन्छ। आज देशमा सबैभन्दा ठूलो सम्पत्ति केही छ भने त्यो लोकतन्त्र हो। बोल्ने अधिकार छ। लोकतान्त्रिक गणतन्त्र भन्दा उन्नत कुनै अर्को व्यवस्था हुनै सक्दैन। लोकतन्त्रमा आवधिक निर्वाचनबाट कसलाई जिताउने र कसलाई राजनीतिबाटै बढार्ने भन्ने अधिकार जनतामै निहित छ। व्यवस्था आफैमा छुमन्तर गर्ने जादुको छडी पक्कै होइन। व्यवस्था चलाउने पात्रहरूको नियत, क्षमता र आवरण नै मुख्य कुरा हुन्। टुँडिखेलको जनआक्रोशबाट सत्ताको भत्तामा उन्मादग्रस्त बनेका सत्ता पक्ष हुन् वा प्रतिपक्ष, सबै नेता र कर्मचारीले पाठ सिकुन्। अब पनि आन्दोलन गरेर समय खेर फाल्ने फुर्सद कसैलाई छैन। धेरै ढिला भइसक्यो, धेरै गुमाइसक्यौं र धेरै गुमिसक्यो। नेताज्यूहरू र उच्च पदस्थहरूको घैँटोमा ढिलै भए पनि घाम लागोस्। हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।